श्रीमतीको हत्या गरी श्रीमान फरार, घटनाको रहस्य डरलाग्दो। दर्शकवृन्द नमस्कार, म प्रीति स्वर्णकार। तपाई अहिले हेर्दै हुनुहुन्छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी। दर्शकवृन्द, नेपाली समाजमा एउटा डरलाग्दो घटना घटेको छ। यो घटना रुकुमको हो। घटनाको विस्तृत जानकारी यस्तो छ। रुकुम पूर्वमा श्रीमानले आफ्नै श्रीमतीको घाँटी रेटेर हत्या गरेका छन्। सुन्दा पनि अपत्यारिलो र डरलाग्दो छ यो घटना। रुकुम पूर्वी जिल्लाको भूमे गाउँपालिका वडा नम्बर 6 तमारी चिसापानीका 27 वर्षीय रामे भनिने जीवन ओलीले आफ्नै श्रीमती 25 वर्षकी अप्सरा ओलीको खुकुरीले घाँटी रेटेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी एवं प्रहरी निरीक्षक हरि भट्टराईले यतिबेला नेपाली सञ्चार माध्यमलाई जानकारी दिएका छन्। प्रहरी निरीक्षक भट्टराईका अनुसार फरार श्रीमान जीवन ओलीले गत शुक्रबार राति 11 बजेतिर श्रीमतीको घाँटी रेतेर हत्या गरेको र शवलाई घरबाट 100 मिटर पर खोलामा फालिएको अवस्थामा भेटिएको अनुसन्धान गर्दा श्रीमानले नै यसरी घाँटी रेटेर हत्या गरी फालेको पुष्टि भएको छ। हत्यामा संलग्न भनिएका मृतकका श्रीमान जीवन ओलीले साथमा आफ्नो 5 वर्षीय छोरा आयुष ओलीलाई पनि साथमा लिएर फरार रहेका छन्। अहिले फरार भनिएका उनको खोजी कार्य जारी रहेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शवको भने रुकुम पूर्वी अस्पतालमा पोस्टमार्टम गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वीले जनाएको छ। नेपाली समाजमा बेला बेला यस्तो डरलाग्दो घटनाहरू घट्ने गरेका छन्। सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर विवाह बन्धनमा बाँधिएका यी जोडी आज यो अवस्थामा पुगेका छन्। आफ्नै श्रीमतीलाई घाँटी रेटेर मार्नुपर्ने यो कस्तो विडम्बना हेर्नुहोस् त दर्शकवृन्द। साथमा 5 वर्षको छोरा पनि रहेछन्। हुन त यो समाजले यो घटनालाई लिएर अनेकौं प्रमाणहरू पेश गर्छ होला। कतिले परपुरुषसँग सल्किएको कारणले श्रीमानले काट्यो भन्लान्, कतिले श्रीमान नै गलत थियो त्यसैले यो घटना घट्यो भन्लान्। तर वास्तविक जसले घटना घटायो उसैलाई थाहा हुने कुरा हो र समस्याको अन्तिम समाधान हत्या होइन। साथमा 5 वर्षीय छोरा पनि रहेछन्। बिचारा ती अबोध बालकको भविष्य अब कस्तो होला? हत्यारा भनिएका ती श्रीमान अहिले उनै 5 वर्षका सन्तानलाई लिएर फरार छन्। आफ्नो आमा खोजिरहेका छन् होला, तर बिचरा ती सानो बालकलाई के थाहा आफ्नै बुवाले आमाको हत्या गरिदिए भन्ने। सन्तानलाई साथमा लिएर फरार भनिएका दोषी जीवन ओलीले यो कदम नचाल्नु पर्ने थियो। रिसको आवेगमा आएर गलत निर्णय लिनाले आज एउटा घर परिवारमा यति ठूलो वज्रपात परेको छ। कहाँ जाँदैछ हाम्रो नेपाल अनि नेपाली समाज? यस्तो डरलाग्दो घटना गाउँ समाजमा बारम्बार घट्ने हो भने समाजमा भएका प्रत्येक श्रीमतीलाई श्रीमानसँग सँगै बस्न डर हुने भयो। एक अर्काको विश्वास हराउँदै जाने भयो। बाल बच्चाको मन र दिमागमा डर पैदा हुने भयो। अहिलेको समयमा किन मान्छेहरू पशु सरह हुन थालेका छन्? हाम्रो नेपालमा यस्तो पापहरू धेरै भइरहेका छन्। त्यसैले त होला बेला बेलामा हाम्रो समाजमा अनेकौं किसिमका सङ्कटहरू आइरहेका हुन्छन्। कहिले भूकम्पले सताउँछ त कहिले बाढी पहिरोले। नेपालमा यस्तै विभिन्न किसिमका श्रीमानले श्रीमतीलाई मार्ने, श्रीमतीले श्रीमानलाई मार्ने, साना साना बच्ची छोरीहरूलाई बलात्कार गर्ने जस्ता अनेकौं पापहरूले गर्दा नै बिस्तारै पृथ्वी ध्वस्त हुँदैछ कि जस्तो मलाई लाग्छ। आजको यो डरलाग्दो घटना सुन्दा तपाईलाई के भन्न मन लागेको छ? आफ्नो विचारहरू दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। साथै यसरी श्रीमतीलाई हत्या गर्ने त्यो पापी हत्यारालाई के कस्तो सजाय दिँदा ठिक हुन्छ होला जस्तो लाग्छ तपाईलाई, त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हाम्रो गाउँ समाजमा यस्ता विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् र यो घटनालाई कम गर्नको लागि के कस्तो सचेतना अपनाउनु पर्छ होला जस्तो लाग्छ तपाईलाई, त्यो पनि आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईहरूलाई के कस्तो लाग्छ त्यो पनि जानकारी गराउनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। मृतक अप्सरा ओलीप्रति हाम्रो गोवा नेपाली टिभीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।